प्रस्तुत छ कथा फेसबुक लभ। बाबा बस्नेतद्वारा लिखित यो कथा सुरभि साहित्य पत्रिकाबाट लिएको हो। Facebook love. Hello, मैलाई संकेत गरेर कसैले मेरो कुममा कोट्याउँछ। फर्केर हेर्छु। आश्चर्य, एउटी अपरिचित युवती, आकर्षक, चिटिक्क परेकी, निर्धक्कले मुस्कुराउँछ मनै खोलेर। के गरौँ कसो गरौँ दुविधामा पर्छु म। हतार हतार भन्छे ऊ आफ्नो मोबाइल मलाई थमाउँदै, प्लिज मेरो दुई चार पोज फोटो खिचिदिनुहोस् न। अनि त्यता होइन होइन, ए यता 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 आएर आफ्नै सुरमा बोल्दै मलाई अलि पर खेतको आलीतिर पुर्याए उसले। राम्री केटी, भलाद्मी स्वभावकी, मुस्कानमै जादु छरेर मलाई फोटो खिच्न आग्रह गर्दैछे। निर्धक्कले त म कसरी अस्वीकार गर्न सक्छु? चुपचाप उसको पछि पछि लाग्छु र उसले जसो अराए त्यसै गर्न थाल्छु। कहिले टुसुक्क बस्छे आलीमाथि, कहिले च्यापुमा हात राख्दै घुँडामा कुइना टेक्छे, कहिले एउटा आँखा चिम्लेर गाला खुम्च्याउँछे, के के गर्छे गर्छे ऊ। म थाक्छु यता र उता हिँड्दा, उसको एक्सनलाई मोबाइल क्यामेरामा कैद गर्दा, तर ऊ पटक्कै थाक्दिन। अब यसो र अब उसो भनिरहन्छे। अति भएपछि केही नलागेर आलीमा थ्याच्च बस्दै उसको हातमा मोबाइल थमाउँदै मैले भने, ओ म्याडम अब भयो, लिनुहोस् तपाईँको मोबाइल, अरू कसैलाई बोलाएर खिच्न लाउनु होला है बाँकी पोजहरू। ऊ अलमल्ल परी मेरो अपरझटको परिवर्तित व्यवहारले चुप लागेर मलाई हेरिरहे केही बेर र शान्त भएर भने, किन झर्को मान्नु भएको? मान्छेले कति कति सहयोग गर्छन् एकअर्कालाई, एकछिन तपाईँले मलाई साथ दिँदा के बिग्रियो र तपाईँको? बिग्रन त केही बिग्रिएको छैन, तर बढी हेमचेम हुँदै गयो भने के के बिग्रेला बिग्रेला भन्ने ठान्छु मन मनले, तर सभ्यता प्रकट हुन्छ ओठबाट। केही बिग्रियो भनेको होइन, यत्रो विधि पोज कसका निम्ति होला नि थाहा पाउन सक्छु? प्रष्ट मान्छे आफू प्रष्ट वाक्य फोरे। जवाफमा ऊ मुसुक्क हाँस्थे र मेरो छेउमै बसेर मोबाइलमा अघि खिचेका फोटाहरू क्लिक क्लिक गर्दै भन्छे, मेरो बोयफ्रेन्डको निम्ति नि। ओ, म झस्किन्छु उसको यो वाक्यले, कति निर्धक्कसित भन्न सके कि नि बोयफ्रेन्डको निम्ति भनेर। काठमाडौँ साँखुको मेलाको भिडबाट अलि ओरको खेतको आलीमा छौँ हामी यतिखेर। ऊ पनि एक्लै आएकी रहेछ माघे स्वस्थानीको अवसरमा, स्वस्थानीको पूजा आजा गर्न। त्यस्तै के सुर चढ्यो एक्लै भौतारिँदै आइपुगेको म पनि यहाँ। यस्तै सामान्य कुराकानी हुन्छ हामी बीच। सोचेर बोल्ने भलाद्मी पाराकी राम्रै परिवारकी सदस्य रहेछ ऊ। नाम रहेछ मेबी। उसको नाम सुनेर एकछिन हेरिरहेँ उसलाई। मेरो हेराइको कुनै प्रतिक्रिया नजनाई भने उसले, किन हेर्नुभएको मलाई यसरी? तपाईँको नाम यानि शब्द अचम्मको लागेर। बाबाको नाम विष्णु र आमाको मेनका। आमा बाबाको नामको पहिलो एक एक अक्षरबाट बनेछ मेरो नाम मेबी। अब अलिकति मुस्कान कोरिन्छ उसको गलामा र गालामा मुस्कान कोर्दै वाक्य पुरा गर्दै ऊ मुस्कुराउँछ। जो पनि अल्मलिन्छ एकछिन मेरो नाम सुनेर हेर्नुहोस् न, तर मलाई मनपर्छ मेरो नाम। कमसेकम आमा बाबा दुवैको अक्षर गाँसिएको छ नि मेरो चिनारीमा। मजा लाग्छ मलाई उसित गफ गर्दा। उसको मोबाइल त थमाएँ मैले, तर अझै केही बेर उसित छुट्टिन मन लाग्दैन। एक अर्कामा बिस्तारै खुल्दै जान्छौँ हामी। एउटा कुरा सोध्न सक्छु? आफूमा ध्यान आकर्षण गराउन खोजे उसलाई। अँ भन्नुहोस् न प्लिज। मोबाइलकै फोटोहरूमा एकत्रित भएर बोल्छौ। अलिकति रिस उठ्छ मलाई, तर रिस पोख्नु पनि त उचित थिएन। बोयफ्रेन्डसित किन नआउनु भएको नि? ऊ यहाँ छैन, विदेशमा छ, फ्रान्समा। विभिन्न पोजका फोटोहरू राख्नु फेसबुकमा भनिरहन्छ ऊ। अनि अचेल मेरो मुख्य कामै त्यही भएको छ, हेर्नुहोस् न। फेसबुकमा राखिदिन्छु अनेक फोटोहरू, अनि ऊ मक्ख पर्छ। तपाईँ नि बेमतलबको प्रश्न उभ्याउँछु। ऊ पुलुक्क हेर्छ मलाई, तपाईँ कतिको मक्ख पर्नुहुन्छ नि? ऊ मक्ख परेपछि त भइहाल्यो नि। वाक्य अपुरो हुँदै ऊ चुप लाग्छ, तर त्यो मौनता उत्तेजनात्मक थिएन। कहाँ भेट भएको नि तपाईँहरूको? मेरो मतलब तपाईँको बोयफ्रेन्डसित कहाँ भेट भएको भनेको क्या? फेसबुकमा। यति भनी उसले आफ्नो मोबाइल ज्याकेटको खल्तीमा राख्छे र दुई हात बाँधेर तटस्थसित उल्टो मलाई सोध्छे, किन?
किन सोध्नु भएको? लभ जुन माध्यमबाट पनि हुन सक्छ होइन र? मैले त्यसो भनेको कहाँ हो र? तपाईँको कुरा ठिक हो, लभ is blind, अर्थात् प्रेम अन्ध हुन्छ होइन? त्यसो पनि होइन, अन्ध हुँदैन यो। ऊ हतारिँदै तर्क दिन्छे। कतिपल्ट भेट्नु भएको छ तपाईँले आफ्नो बोयफ्रेन्डलाई? फेरि कुरो उक्काउँछु म। मेरो यो प्रश्नमा एकछिन अल्झिन्छे ऊ। म फेरि प्रश्न दोहोऱ्याउँछु। स्काइपमा मात्र भेटेको छु, 6 महिनापछि ऊ नेपाल आउँदैछ अनि हाम्रो बिहे हुन्छ। यो कुरा उसले भनेको होला होइन? ऊ त आफ्नो छुट्टीमा आउने होला त्यतिखेर। सधैँ झैँ बिहे गर्ने आउँछ भनेर कसरी ठोक्का गर्न सक्नुहुन्छ तपाईँ? तपाईँलाई झुक्क्याएर फेरि फर्किन पनि त सक्छ ऊ, होइन र? मैले यति भन्दा उसका आँखा रसाइसकेका रहेछन्। थर्र काँपे झैँ लाग्यो ऊ। नमज्जा लाग्यो। उसले मन पराएको, माया गरेको मान्छेका बारेमा उल्टा सिधा भनिदिँदा नराम्रो लाग्यो होला नै, तर एकछिन नराम्रो लागेर जीवन पुरै राम्रो हुन्छ कसैको भने त्यो नराम्रोपनासित सम्झौता गर्नु पर्छ मान्छेले भन्छु म। फेसबुक लभले धेरैको जीवन बर्बाद भएको मैले देखेको छु, सुनेको छु। भिन्ना भिन्नै नाम राखेर फेसबुक खोली असल चरित्रका व्यक्तिहरूको चरित्रसितै खेलवाड गर्ने दुष्चरित्र मान्छेका बारेमा पनि सुनेको छु। अनि डर लाग्छ मलाई फेसबुक लभ गर्नेहरूसित, आँखा चिम्लेर नदेखेको मान्छेप्रति हुरुक्क भई एकहोरिनेसित। विदेशी प्रलोभनमा परी निरीह नेपाली युवतीहरूलाई बिहेको सपना देखाउँदै उनीहरूबाट पैसा ठग्ने धन्दा गर्ने दुष्चरित्रहरूका बारेमा पनि मैले सुनेको छु। त्यसैले यो निरीह मेबीलाई भन्ने मन लाग्छ, यी सब कुरा राम्ररी, तर विश्वास भन्ने कुरा देखिन्छ र? तैपनि हामी यसकै आधारमा बाँच्छौँ होइन? पृथ्वी सुन्तलाकार छ भनेर कसैले भनेकै कुरालाई त हामीले मानिरहेका छौँ। त्यसो त वर्षौं साथै रहेर रात बिहान सँगसँगै उठबस गर्नेहरूको पनि त एक अर्कालाई धोका दिइरहेका हुन्छन् नि। ऊ त निकै गम्भीर हुन पुगे। एकछिन रमाइलो भएको थियो गफगाफ कुराकानी। मलाई पनि किन व्यर्थ यथार्थको धरातलमा पुग्नु परेको होला कुन्नी। अब मेबीको विश्वासको परिभाषालाई मेबी नै भनेर बिट मार्नु उचित लाग्छ। दुवैको सहमतिमा खाजा खान पस्छौँ भिडभाडे होटलतिर। अघि जतिको प्रफुल्ल छैन अहिले मेबी। एउटा बोर्डिङ स्कुलमा पढाउँदै पनि रहेछ ऊ। आफू सरकारी कर्मचारी भएको कुरा पनि मैले उसलाई भने। सङ्खुवासभा घर भएकी ऊ दिदी भिनाजुसित डेरामा बस्ती रहेछ कपनमा। आखिर मेबी कसरी फेसबुक लभमा परी? ऊ निकै माया गर्छ उसको बोयफ्रेन्डलाई, जसलाई उसले देखेकै छैन, भेटेकै छैन। कस्तो एकहोरो हुँदो रहेछ यो लभ। आम्ने सामने मुखामुख गरेर बसेका छौँ हामी, बीचमा टेबल छ। घरिघरि के ल्याउँ हजुर भन्दै सोध्न आइरहन्छ होटलको सानो केटो। उसले चिया मात्र पिए, मैले सेल पुरी दही तरकारी अचार टन्नै खाएँ। ऊ गम्भीर भइरही, मोबाइल पनि चलाइन निकै बेरसम्म। यो घडी त निकै राम्रो छ नि, बोयफ्रेन्डकै गिफ्ट होला फ्रान्सको। मौनता भत्काएँ मैले घडीलाई विषयवस्तु बनाएर। होइन होइन, यहीँ किनिदिनु भएको दिदीले, ऊ बोल्छे। अनि ब्याग त पक्कै फ्रान्सकै हुनुपर्छ है। फेरि म ब्यागतिर ध्यान आकर्षण गराउँछु उसलाई। होइन नि, यो पनि यहीँ किनेको न्यु रोडमा। अनि त्यसो भए मेबी मात्रै फ्रान्सको? म जिस्क्याउन खोज्छु। ऊ निधार खुम्च्याएर मलाई हेर्छे। वास्तवमा केही पनि रहेनछ मेबीसित फ्रान्सको, ताकि उसले मलाई यतिखेर गर्वसाथ देखाउन सकोस्। यहाँ आउने मान्छेले सामान ल्याउनै मान्दैनन् रे, यो पनि उसले भनेको होला होइन? चियाको कप घुमाउँदै भन्छु म। ऊ अलमल्ल पर्छे। घडी त सानो हुन्छ नि, ल्याउनेले पक्कै झर्को मान्दैनन्, विश्वासको कुरा न हो। म जिस्काइरहन्छु उसलाई, तर मेरो व्यङ्ग्याभिव्यक्तिले उसको अनुहारको भाव परिवर्तन गराउँदै लैजान्छ। कति भयो लभ परेको? लाज पचाएर सोध्छु म। 6 महिना। छोटो हुन्छ जवाब। जब ऊ चियाको रित्तो गिलास घुमाउन थाल्छ र बिस्तारै भन्छे, कतिपल्ट मलाई उसले सामानहरू पठाएको थियो नि, ल्यापटप, ब्याग इत्यादि। ल्याउने मान्छेले यहाँको एयरपोर्टमै छुटाएछ, पछि भेटिएन। सुनिरहन्छु म उसको कुरो, जवाफ दिन मन लागिहाल्छ। त्यो कुरा पनि उसैले भनेको होला होइन? कि सामान ल्याउने मान्छेले भन्यो? मेरो यो प्रश्नको जवाफमा अब रिसाई ऊ झर्को माने झैँ गरी। यसपछि मैले केही भनिनँ। शान्त तर आक्रोशित भाव व्यक्त गरी उसले, तपाईँले के के गिफ्ट दिनुभएको छ आफ्नी गर्लफ्रेन्डलाई? गिफ्ट दिएर मात्र प्रेम दिगो हुने हो र?
म मुसुक्क हाँस्छु, उसको यो कुरा पनि बेठिक होइन। अब म अरू थोक भनेर उसलाई तनाव दिन चाहन्न। यो केटीको भविष्यको भने चिन्ता लाग्छ मलाई। त्यसपछि हामी आआफ्नै गन्तव्यमा लाग्यौँ। मैले सजिलैसँग उसलाई दिमागबाट होत्याउन सकिनँ। फेसबुकमा खर्च हुने उसको समय अरू कुनै उपलब्धिपूर्ण कार्यमा सदुपयोग होस् भन्ने मलाई लाग्छ। तर उसको व्यक्तिगत मामलालाई लिएर मैले कुरो उठाइरहने पनि कसरी? त्यसपछि हाम्रो आक्कल झुक्कल फोनमा कुराकानी हुन थाल्यो। 6 महिना पछिको कुरो हो। उसले मलाई फोन गरी, प्रसन्न थियो आवाज, खुसी हुँदै भने, मेरो बोयफ्रेन्ड आएको छ नि, तर मैले भेटेको छैन। अब हाम्रो बिहे हुँदैछ। लामो सास फेरे मैले उसको कुरो सुनेर। मेबीलाई एयरपोर्टमा भेट्न नबोलाउनु, मेबीको दाई भाउजूसित भेट्न उसले अस्वीकार गर्नु र आफ्नै घरमा पनि उसले मेबीलाई नलैजानु आदि इत्यादि रहस्यमय कुराप्रति पनि कुनै शङ्का उब्जाउन नसक्नु कति कमजोर हो मेबी। तर मैले केही भनिनँ फोनमा। मलाई एकपल्ट भेट्न आग्रह गरे उसलाई। मलाई एकपल्ट भेट्न भने। ऊ आई, मैले भनेको ठाउँमा आई। हात बाँधेर एकछिन हेरिरहे उसलाई। कति निरीह केटी, आफूलाई शिक्षित र बाठी ठान्दा ठान्दै पनि कहाँ कहाँ फस्न पुग्छन् यी केटीहरू। हँ हो, मेबी राम्ररी फसी, तर ऊ उत्रनै पर्छ। उसका अगाडि सुनौलो भविष्य छ, उमेर छ, सब थोक छ। अब एकछिन उसलाई नराम्रो नै हुन्छ, तर मेरो सिद्धान्तमा एकछिन नराम्रो हुँदा सिङ्गो भविष्य राम्रो हुन्छ भने हामीले त्यो क्षणिक नराम्रोसित सम्झौता गर्नै पर्छ। उसलाई मैले आफूसित लिएर गएँ ललितपुरको एउटा भव्य बिल्डिङमा। अलमल्ल परी शङ्कालु पाराले सोधी उसले, किन ल्याउनु भएको मलाई यहाँ? मेरो दाईको घर हो यो, आमा बा पनि यहीँ हुनुहुन्छ, झन् चकित पर्छ ऊ। घरभित्र पस्न साथ हँसिलो रवाफिलो जुन व्यक्तिलाई मेबीले देखी ऊ हेरेको हेरे भई। उसले पनि मेबीलाई निकै निहालेर हेरिरह्यो एकछिन र अनायासै चोर झैँ हडबडाएर उम्कन खोज्यो ऊ त्यहाँबाट। 10-15 वर्षका दुईजना केटाकेटी हातमा ब्रेकफास्ट लिएर उक्त व्यक्तिलाई सम्बोधन गरी ड्याडी ड्याडी भन्दै बोलाउँदै आए। ए कताबाट अपरझट भन्दै मबाट समेत उक्त व्यक्ति छल्लिँदै हतार हतार अर्को तलामा उक्लियो। हामी तलै बैठकमा बस्यौँ। मेबीलाई विश्वासै हुन सकेन कि उसको विश्वासिलो बोयफ्रेन्ड नै उही मेरो दाई भनेर। मलाई एकहोरो हेरेको हेरे भयो। हामी बसुन्जेल अर्की रवाफीले राम्रै महिला चिया लिएर आई हाम्रा अगाडि राखिदिन्छन्। हामी बीच सन्चो बिसन्चोको औपचारिकता आदान प्रदान हुन्छ। अघिको मेरो दाई अनि उहाँ भाउजू र दाईसितै माथि उक्लने दुईजना दाई भाउजूका छोराछोरी हुन्। भाउजू भान्सातिर फर्केपछि वास्तविकताको गाँठो फुकाइदिन्छु मेबी सामु। उसका आँखामा पोतिएको कालो गाजलले उसको पीडा थाम्न सकिरहेको थिएन। गालामा लतपत्तिन आइपुगेको थियो गाजल। कसैले नदेख्ने गरी आफूलाई सम्हाल्ने कोसिस गरिरहेकी थिए। प्रारम्भको भेटमै उसले आफ्नो बोयफ्रेन्डका रूपमा फेसबुकमा देखाएकी तस्बिर देखेर म जिल्ल परेको थिएँ र फेसबुक मार्फत नयाँ नयाँ सुन्दर केटीहरूलाई प्रेमको नाटक गरी पहिला पहिला पनि अरू दुई चारजना केटीहरूलाई फसाइसकेको आफ्नो दाईको आदत खोलिहाल्नु उचित थिएन। त्यसैले म हडबडाएको थिएँ प्रथम भेटमा। मेबीसित पहिलोचोटि भेट्दा लोभी प्रवृत्तिको आफ्नो दाई विभिन्न केटीहरूलाई झुक्क्याउँदै उनीहरूको अस्मिता लुट्छ र पैसावाल केटीहरूसितै धेरै हिमचिम गर्छ भन्ने कुरा थाहा पाएर पनि भाउजू समेत लाचार भइरहनु परेको कुरा म मेबीलाई खुलस्तै बताइदिन्छु। हामी तल बसुन्जेल दाई ओर्लिएन अह, अनि आमा बालाई भेटेर म पनि फर्किएँ त्यहाँबाट मेबीलाई साथमै लिएर। बस, यसभन्दा बढी मैले उसलाई अरू के गर्न सक्थेँ? बाटोभरि यो केटीलाई यथास्थितिमा ल्याउने सक्दो प्रयास गरेँ मैले। मेरो मोटरसाइकल पछाडि बसेकी मेबी म बोल्दा पनि केही बोलिन। एकचोटि मेरो घरमा एकैचोटि मेरो घरमा ल्याइ पुर्याएँ उसलाई। कतै बाटोमै छोड्न पनि मन लागेन। अब चिया खाजा खाएर जाने, मेरो गर्लफ्रेन्डले बनाएको। ओके? मोटरसाइकल ग्यारेजमा थन्क्याउँदै म उसलाई आफ्नो घरभित्रै ल्याउँछु। ऊ लुरु लुरु मेरो पछि लाग्छ। बैठक कोठामा बसुन्जेल उसको मनले केही राहत पाएको महसुस गरेँ मैले। भित्ताभरि म र मेरो गर्लफ्रेन्डका अनेक पोजका तस्बिरहरू थिए। आँखा घुमाई घुमाई हेरी उसले र मन्द मुस्कान मुस्काई। अब ऊ उत्सुक थिए मेरो गर्लफ्रेन्ड हेर्न।
हातमा किस्तीभरि खानेकुरा चिया लिएर मुस्कुराउँदै उनी बैठक कोठामा आइन्। अचम्म मानेर हेरिरही मेबीले उनलाई, किनकि उनी जन्मजातै ख्वाच्याङ ख्वाच्याङ गर्ने एकदमै लङ्गडी थिइन्। नराम्रोसित खुट्टा खोल्चाउँदै हिँड्ने उनको त्यही अवस्थाले गर्दा मेरो परिवारले उनीसित मेरो विवाह गरिदिएनन् र पनि हामी सँगै बस्छौँ। कहिले बाआमा कहाँ, कहिले यता पालै पालो बस्छु म। मेबी यसपछि केही बोल्दिन। वास्तवमा अत्यन्तै समझदार र असल मान्छे हो मेबी। त्यसैले उसको जीवन छरपस्टियोस् भन्ने चाहना ममा उब्जिएन। मेरो गर्लफ्रेन्डको बोलीचाली, व्यवहार, उनले तुल्याएको खानेकुराले केही बेर मेबीको पीडा लुट्यो। तपाईँले के के गिफ्ट दिनुभएको छ आफ्नै गर्लफ्रेन्डलाई भनेर सोधेको होइन मलाई। मैले मेरो एउटा किडनी गिफ्ट दिएको छु उनलाई, त्यसैले उनी बाँचेकी छिन्। त्यसैले मैले उनलाई देख्न पाइरहेको छु आफ्नो आँखा अगाडि। एउटा किडनी असफल थियो उनको। यो वाक्य पुरा गर्दा गर्दै गला भरिएर आयो मेरो। सरी, अन्जानपन र विश्वासको आधारमा मैले केही भने अन्यथा नलिनुहोला है। म बहकिएँ फेसबुकमा, स्काइप गफमा। सूचना प्रवाहको एउटा सही माध्यमलाई गलत आधार बनाउने मान्छे पनि हुन सक्छन् भनेर कहाँ सोच्यो र मेरो मस्तिष्कले। आज मेरो आँखा खुल्यो। तपाईँहरू दुई मेरो जीवनको आदर्श हुनुहुन्छ। मेरो मात्रै होइन, सम्पूर्ण मानव जोडीहरूको आदर्श। अब मेरा उदाङका आँखाहरू कहिल्यै धमिलिने छैनन्, कहिल्यै। मेबी अब साँच्चै हिकिकाई र उठेर उनलाई अर्थात् मेरी गर्लफ्रेन्डलाई अँगालो हालेर बेसरी रोई। एकछिन पेटभरि रुन दियौँ हामीले उसलाई र फेरि कहिले नरुने बाचा गराएर घर पठायौँ। धन्यवाद।